65,000मा आयो।
65,000?
65,000मा आयो।
65,000मा युनिकर्न? हजुर।
मात्र 1,45,000। तपाईँहरूले म पठाइदिन्छु मात्र 1 लाख 10
एकदमै नयाँमा तपाईँले लगभग 5, 5.5 लगभग तिर्नुपर्छ होइन। यो चाहिँ तपाईँहरूले मात्र 2016को लास्ट हो, 82 लटको मात्र पाएँ हामीले 1,60,000मा पाएँ।
हजुर हजुर।
3,50,000मा चढ्न सक्यो। रेड कलर जम्मा 95,000मा
यो लट बराबर है, मात्र 1,45,000मा 95,000।
49मै दिएँ।
यो पनि 95,000, यो पनि आयो, यो पनि आयो है।
जम्मा 95 त्यो पनि।
यहाँ थप्नु भएको छ धेरै सामानहरू होइन, दाइ आफैले पनि चढ्नु भएको होइन दाइ यो?
हजुर
You gon' try me, that's real stupid. Go all out, it's all I do, babe. New phone, who this? I'ma pull up in a brand new whip. You gon' try me, that's real stupid. Go all out, it's all I do, babe. Pull up in a brand new whip. You gon' all out, it's all I do, babe.
नमस्ते सबैजनालाई। फेरि पनि यस थुया भ्लगबाट केही अपडेटहरू मैले लिएर आइरहेको छु। हाम्रो चाहिँ यस कालिम्पोङ भगवतीबाट अपडेट आयो के अरे लिएर आइरहेको छु। र हाम्रो लोकेसन कुरा गर्नुपर्दा लोकेसन चाहिँ हाम्रो पेप्सीकोला 10 नम्बर गेट हो। पेप्सीकोला चोकबाट थोरै आए माथि आएपछि बुद्धको ठ्याक्क अपोजिट तपाईँले कालिम्चोक भगवती देख्न सकिनेछ। र मेरो सम्पर्क नम्बर चाहिँ 9849507742 रहेको छ है त।
अब आज चाहिँ हामी कहाँबाट सुरु गर्ने त?
हामी आज यस्तो दामी कन्डिसनको ब्रान्ड न्यू एनएसबाट सुरु गरौँ।
कति हो नि दाइ यसको?
यो 106 लटको हो, 2019 मोडलको होइन। बाइक चाहिँ तपाईँले सिलप्याक इन्जिनमा छ, टायरदेखि लिएर अरू सबै राम्रै छ।
हजुर हजुर।
अगाडि पछाडि टायर ब्रान्ड न्यू नै कन्डिसनमा छ। यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँहरूलाई मात्र 1,75,000मा आयो है त। सिलप्याक 1,75,000।
1,75,000मा यो आयो नि दाइ।
1,75,000 फिक्स प्राइसमा यो आयो।
हजुर।
बाइक एकदम A1 कन्डिसनमा चाहिँ आएर चेकआउट गर्न सकिन्छ।
ल एनएस चाहिएछ भने झ्याप्पा आउन सक्नुहुन्छ है।
हजुर
कतिलाई बाइक चाहिएको होला, यहाँनिर यस्तो टक्क राखिरहनु भएको छ है। भटाभट अब हजुरले यसो बाइकको रिभ्यू हेरेर कुन मनपर्छ दाइलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। थुया भ्लगको हेरेर सब्सक्राइब नि गरिदिनु होला। हाम्रो 40,000 पुग्नु लाग्छ यो महिनाभित्रमा, 40,000 पुऱ्याउनु टार्गेट छ होइन। अब मजाले सब्सक्राइब गरिदिनु होला। अनि 150को कति हो दाइ?
150 टिडी छ हामीसँग। यो 118 लट, सरी 2018 मोडलको हो।
हजुर
103 लटको बाइक एकदम A1 छ। अगाडि पछाडि टायर ब्रान्ड न्यू, इन्जिन सिलप्याकै छ। यो चाहिँ तपाईँहरूलाई म मात्र प्राइस दिन्छु यसपालि 1,35,000 फिक्स प्राइस होइन।
1,35,000 है दाइ मात्र
1,35,000 फिक्स प्राइसमा आयो।
फिक्स प्राइस है, बार्गेनिङ हुँदैन होइन दाइ?
बार्गेनिङ नो बार्गेनिङ।
अनि केही अफर सफर हेलमेट सेलमेट केही छ कि दाइ?
एउटा हेलमेट त मैले दिइहाल्ने छु।
जुनै बाइकलाई नि एउटा हेलमेट आयो है।
जुनै बार्गेनिङ लग्यो नि एउटा हेलमेट आयो, हाफ हेलमेट, र तपाईँले 82 कर टोटली क्लियर,
80 81 82 कर फ्री फ्री भयो होइन दाइ?
82 कर क्लियर फ्री।
कर तिरेर आनन्दले आउनु लान सक्नुहुन्छ है त।
हजुर।
अर्को आर्मी कलरको FZ V2 ल लास्ट डिमान्डेड, यसको चाहिँ कति हो दाइ?
यसपालि यसको प्राइस थोरै ड्रप गरेर एकदम बवालै कन्डिसनमा छ। अगाडि पछाडि tyre brand new, engine seal pack, दुईजना ओनर।
हजुर हजुर
यो चाहिँ मात्र आर्मी कलरको हामीले 2017 मोडलको 87 लटको मात्र 1,45,000 फिक्स प्राइस।
हजुर। 1,45,000 आयो दाइ यो मात्र 1,45,000।
1,45,000मा आयो, दामी कन्डिसन,
FZ V2 पाउनु गाह्रो छ है। हजुरले पनि बाइक खोज्दै हुनुहुन्छ होला, कति ठाउँ जानुभयो होला, पाउनु भएन होला होइन।
गाह्रो छ।
हाम्रो भिडियोमा चाहिँ आइसकेको छ, ट्याक्क फोन गर्नु होला हाम्रो दाइलाई, आएर ग्र्याब गर्न सक्नुहुन्छ। हामीसँग एन्टक पनि छ दाइ, यसको त कति हो दाइ?
यो एन्टक 2023 मोडलको लास्ट मोडल हो, ड्रममा हो।
हजुर
तपाईँले चाहिँ यो नयाँ जस्तै कन्डिसनमा पाउन सक्छ। 148 लट, अहिले भनेको तपाईँको 143 भनेपछि 5 लट कम छ।
हजुर हजुर।
बाइक A1 कन्डिसनमा छ, आएर चेकआउट गर्न सक्यो। यसको प्राइस चाहिँ जम्मा हामीले राखिदिएको छ 1,90,000।
1,90,000 आयो है। यो त नयाँ छ त, अनि 48 लटको भनेपछि त यो त नयाँ स्कुटर हो होइन दाइ?
हजुर नयाँ कन्डिसन।
हजुर, हजुरले बुझ्न सक्नुहुन्छ है त, आएर फोन गर्न सक्नुहुन्छ। अर्को हामीसँग एभेन्जर होइन दाइ यो?
एभेन्जर छ 2016को लास्ट मोडल, 2017 भनौँ न होइन।
हजुर।
82 लटको छ। बाइक एकदम A1 कन्डिसनमा छ, टायर ब्रान्ड न्यू अगाडि पछाडि। यो चाहिँ तपाईँहरूले म पठाइदिन्छु मात्र 1,10,000 फिक्स प्राइस।
1,10,000 एभेन्जर पनि आयो है, मात्र 1,10,000 एभेन्जर झ्याप्प उठाउन सक्नुहुन्छ।
हजुर
अझ हाइट सानो सानो भएको मान्छेहरूलाई होइन, अलिकति लङ टुर जानेहरूलाई उहाँहरूलाई चाहिँ बेस्ट हुन्छ एभेन्जर होइन।
एकदम एकदम ठिक छ। माइलेज पनि दिने 150 सिसीको बवाले।
हजुर हजुर हजुर। अर्को हामीसँग बेनेली है, सबभन्दा सस्तो बेनेली भन्ने बित्तिकै नामै सुन्दाखेरि महँगो लाग्छ होला हजुरलाई होइन। यो बाइक चाहिँ सस्तो छ है बेनेली चाहिँ। यसको चाहिँ कति हो नि दाइ?
यो चाहिँ इन्जिन एकदम बवालै छ। इन्जिनमा 6 महिना वारेन्टी मैले यहाँबाट दिनेछु होइन।
हजुर
इन्जिनमा केही प्रब्लम भयो भने सिधै आउँदा हुन्छ कालिम्चोक भगवतीमा टक्क लगाएर म इन्जिनमा केही भयो भने रिपेयर हानिहाल्छु, रिपेयर गरिदिइहाल्छु।
हजुर
र तपाईँले यो चाहिँ एकदमै नयाँमा तपाईँले लगभग 5, 5.5 लगभग तिर्नुपर्छ होइन। यो चाहिँ तपाईँहरूले मात्र 2016को लास्ट हो, 82 लटको मात्र पाएँ हामीले 1,60,000मा पाएँ।
हजुर हजुर। 1,60,000मा बेनेली।
बेनेली त्यो पनि 250 सिसीको चट्ट चढ्न सक्यो, 82सम्म कर्भ क्लियर।
हजुर, 1,60,000 बेनेली है गाइज। हजुरले बेनेली चढ्ने रहर हुनु भएको मान्छेहरू चाहिँ टक्कले 1,60,000 बोकेर झ्याप्पा आउनु सक्नुहुन्छ बेनेली चढ्नको लागि है। हजुरले नामैले पुग्छ है, बेनेली चढेको छु भनेपछि अलिकति नामै अर्कै हुन्छ होइन। हामीसँग एक्सपल्स 4V होइन दाइ?
यो चाहिँ एक्सपल्स 4V हो, अहिले कमै पाइन्छ।
हजुर
तपाईँको अफरोड यस्तो दामी, यसले चाहिँ अफरोड र इनरोडको लागि नै, मतलब काठमाडौँ भ्यालीको लागि हुने खालको माइलेज चाहिँ दामी नै दिन्छ।
हजुर हजुर
यसले पनि 40देखि एबोभै दिन्छ, 40-45 त लगभग नर्मल्ली जस्तो लाग्छ मलाई।
हजुर
एफआईमा हो, तपाईँले यसमा सिलप्याक इन्जिन पाउन सक्यो र अगाडि पछाडि टायर पनि राम्रै छ, एबिएस पनि मस्त काम गर्छ, तपाईँको हाइट पनि राम्रै छ होइन, तपाईँको तल ग्राउन्ड क्लियरहरूदेखि लिएर सबै राम्रै छ।
हजुर हजुर।
2022को हो यो, 2022को लास्ट लास्ट हो, 038को, 038 लट। यो चाहिँ सिङ्गल ह्याङ ओनरमा छ। यसको प्राइसको कुरा गर्नुपर्दा यो मात्र तपाईँहरूलाई आयो यसपालि 3,50,000मा चढ्न सक्यो। रेड कलर दामी छ है त, 3,50,000मा।
3,50,000 होइन दाइ? नयाँमा कति छ नि दाइ यो?
नयाँमा 3,70,000 छ, सरी 4,70,000 छ।
4,70,000।
तपाईँले लगभग 1,20,000 डिस्काउन्ट पाए।
1,20,000 डिस्काउन्ट पाउनुभयो है यसमा चाहिँ मजाले। त्यही कारण झ्याप्प ग्र्याब गर्नु सक्नुहुन्छ। यसो घुम्न जानुपर्ने छ, लङ टुर जानुपर्ने छ, गाउँ गएको गइ गर्नुपर्ने छ भने उहाँहरूलाई बवालै हुन्छ, बेस्टै हुन्छ होइन अफरोडको लागि। अब नेपालको बाटो हजुरलाई थाहा छँदैछ कस्तो छ भनेर होइन। अब त्यही कारणले यस्तो बाइक लिनुभयो भने चाहिँ धेरै बेटर हुन्छ होइन। अर्को हामीसँग हजुर
बनाउन पनि सस्तो पर्छ, बनाउन पनि सस्तो पर्छ बाइक, तपाईँले त्यस्तो महँगो खर्च पनि गर्नु पर्दैन है त।
हजुर माइलेज चाहिँ कति दिन्छ दाइ यसले?
माइलेज चाहिँ 40 चाहिँ माथि दिन्छ नि, ढुक्क 40 माथि मजाले हाइवेमा टक्क दिन्छ होइन,
40 माथि दिन्छ है। डट बाइकले 40 माथि दिनु भनेको त धेरै राम्रो कुरो हो होइन।
राम्रो। हजुर,
हजुर, अर्को हामीसँग यो रहेछ दाइ, यो कुन यामाको यो?
यामाको एसेट are हो यो।
हजुर
तपाईँले चाहिँ यसमा अहिलेसम्म नि सिलप्याक इन्जिनै पाउन सक्यो।
हजुर
अगाडि पछाडि टायर राम्रै छ, इन्जिन सिलप्याकै हो, 94 लटको हो, 2018को हो। बाइक एकदमै राम्रो कन्डिसनमा छ, आएर चेकआउट गर्न सकिन्छ। तपाईँको लुक्सहरू सबै ओरिजिनल हो। अगाडि एउटा टप फुटाएको छ, तर टप चाहिँ मैले चेन्ज गरिदिने छु।
हजुर,
यो चाहिँ तपाईँले लट बराबर जम्मा 95,000मै,
यो लट बराबर है।
नजम्मा 95,000मै ट्याक्क चल्नु।
95,000मा यस्तो बाइक आयो है।
हजुर,
हजुर, पठाउ सठाउ इनड्राइभ गर्नुहुन्छ, अब घरमा किराना पसल छ, यसो सामान बोक्नु मन छ भने उहाँहरूको लागि धेरै बेटर बाइक है दाइ यो।
माइलेज पनि दिने, तपाईँको 150 सिसी पावर पनि राम्रै छ, लङ टुरको लागि नै हुन्छ,
हजुर, अझ पठाउ सठाउ गर्नुभयो भने त्यो 2 महिनामा पैसा उठ्छ होला, असुल हुन्छ होला यो बाइक चलाएर है।
असुल भइहाल्छ नि जम्मा 95,000 त।
अनि असुलै हुन्छ हजुर। यसो इनड्राइभ सिनड्राइभ अब घरमा बसिरहनु भएको सस्तो बाइकको खोजीमा हुनुहुन्छ भने टक्क आएर ग्र्याब गर्नु सक्नुहुन्छ है त यो। अर्को दाइ यसको चाहिँ कति हो नि दाइ आरएसको?
हामीसँग आरएस छ होइन, यो चाहिँ तपाईँले सिङ्गल ओनर पाउनु सक्यो, इन्जिन सिल प्याक छ, टायर ब्रान्ड न्यू कन्डिसनमा, 2015 मोडलको बाइक हो नि, अहिलेसम्म एबिएसहरू मजाले काम गरिरहेको छ होइन, लुक्स वाइज सबै राम्रै छ।
हजुर,
अहिले चाहिँ मार्केटमा यो खासै पाइँदैन होइन, यो डिमान्डेड बाइकै हो। तपाईँले स्पोर्टमा राम्रो कन्डिसनको 200 सिसीमा तपाईँले यो मात्र पाए यसपालि 1,45,000 फिक्स प्राइसमा आयो है त, 1,45,000मै दिएँ।
1,45,000 है, मात्र 1,45,000मा यस्तो बबाल खालको स्पोर्टी बाइक हजुरले बोक्नु सक्नुहुन्छ है त, टक्क लाएर। अर्को हामीसँग अपाची रहेछ दाइ यो, यसको चाहिँ कति हो नि दाइ?
यसको अपाचीको 2015 मोडलको 69 लटको आरटिआर 180 हो। यो चाहिँ तपाईँले सोचेभन्दा कमै छ है, यो जम्मा 95,000मा आयो।
95,000। यो पनि 95,000, यो पनि आयो, यो पनि आयो है दाइ।
जम्मा 95, त्यो पनि आयो 95।
दुईवटा 95,000मा बाइक छ है। यसको चाहिँ कति हो नि दाइ? यहाँ पनि छ एउटा।
त्यो पनि लटभन्दा कमैमा आउने हो, इन्डाइभ पठाउको लागि एकदम हुने खालको है त।
हजुर,
जम्मा कुरा गर्नुपर्दा 2019 मोडलको 011 लटको यसको प्राइस चाहिँ जम्मा तपाईँहरूलाई 1,05,000मा आयो।
1,05,000 है।
हजुर, एकदम डिस्काउन्ट गरेर भने हो, तपाईँको लट जति नै पऱ्यो नि, लट हजार नै परेन।
डिस्काउन्ट हुन्छ कि हुँदैन दाइ? ए, अहिले भन्नुभएको सबै फिक्स प्राइस हो है दाइ?
हजुर हो,
हजुर, यो पनि फिक्स प्राइस है गाइस। हामीले चाहिँ अब हजुरले कष्ट नगर्नु मार्केटिङको लागि भनेर दाइले चाहिँ ठ्याक्क ठ्याक्क रेट भनिदिनु भएको छ, सस्तो सस्तो रेट होइन।
हजुर।
अर्को हाम्रो अब सिबिआर दाइ, यसको चाहिँ कति हो नि दाइ?
कहाँ टेका त्यसले? ए सरी, सिबिआर चाहिँ तपाईँ 2015 मोडलको 68 लटको छ, बबाले कन्डिसनमा छ, लुक्स वाइजहरूदेखि लिएर तपाईँले ओरिजिनल पेनमै छ, टायर पनि मेटजिलरको टायर छ अगाडि पछाडि, बबालै कन्डिसनमा छ।
हजुर,
अनि अर्को कुरा गर्नुपर्दा यसको सिलप्याक इन्जिन छ र हल्का मोडिफाईहरू पनि मैले तपाईँको नर्मली गरिदिइरहेको छु। जम्मा 33-34 हजार मात्र रनिङ छ। यसको प्राइस चाहिँ तपाईँहरूलाई यसपालि 2,65,000 फिक्स प्राइसमा राखेको छु है त।
2,65,000मा सिबिआर चढ्न सक्नुहुन्छ है त, रेसिङ टाइपको बाइक है। कति सिसीको दाइ?
यो 250 सिसीको चट्ट तपाईँले चढ्न सक्छ, जम्मा दुईजना मात्र ओनर छ, माइलेज पनि बबालै छ।
250 सिसीको है। हजुर हजुर, माइलेज पनि बबालै होला है दाइ यसमा, 250 सिसीको भनेपछि त।
हजुरको कर पनि कम भयो, माइलेज पनि कम भयो, स्पोर्टी पनि भयो, यसो राइट साइड जानलाई पनि बवाल हुन्छ। अझ दाइले अझ यहाँ थप्नु भएको छ धेरै सामानहरू होइन, दाइ आफैले पनि चढ्नु भएको होइन दाइ यो पहिला?
हजुर,
हजुर। अर्को हामीसँग आरटिआर अर्को व्हाइट कलरमा रहेछ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो आरटिआर 2016को हो, 80 लटको छ, बाइक बबालै कन्डिसनमा छ होइन, कलर पनि मिठो।
हजुर,
यो चाहिँ तपाईँहरूलाई यसपालि पठाइदिन्छु। इन्जिन सिन्जिन सबै राम्रै छ। व्हाइट कलरमा आरटिआर 4B मात्र आयो 1,10,000मा है त।
1,10,000मा यो पनि आयो है दाइ, मात्र 1,10,000मा आरटिआर आइसक्यो है त गाइस।
हजुर,
अर्को हामीसँग सुजुकी पनि छ, यसको चाहिँ कति हो नि दाइ?
सुजुकी युनिकर्न हो यो,
ए युनिकर्न भने सुजुकी पो भनेको, सरी है त्यसको लागि।
2012 मोडलको युनिकर्न छ।
हजुर
तपाईँले पठाउ यिनीहरूको लागि सस्तो रेन्जमा खोजिराख्नु भएको छ नि, सस्तैमा आउँछ है त।
हजुर हजुर,
जम्मा 65,000मा आयो। तपाईँको लुक्स वाइजहरू सबै राम्रै छ, ओरिजिनल पेनै हो, अहिलेसम्म केही बनाउनु पर्ने खासै छैन, सबै राम्रै छ अहिलेसम्म होइन। यो चाहिँ तपाईँहरूलाई 2012को 50 लटको मात्र 65,000मा आयो।
65,000, 65,000मा युनिकर्न।
65,000मा आयो। 65,000मा चट्ट युनिकर्न चढ्न सक्यो, 150 सिसीको त्यो पनि।
ए अनि अर्को हामीसँग एन्टक छ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो एन्टक छ हामीसँग 2020 मोडलको एन्टक 20 लट।
हजुर,
यो चाहिँ रेजिस्ट्रेसनमा छ। यसमा नि तपाईँले खर्चहरू केही पनि गर्नुपर्ने छैन, सबै राम्रै छ, सिङ्गल ओनरमा हो। रेजिस्ट्रेसनमा तपाईँले मात्र यसपालि पाए 1,70,000मै पाए है त।
1,70,000मा यो पनि आयो नि दाइ।
1,70,000मा यस्तो राम्रो रेजिस्ट्रेसनको चट्ट चढ्न सक्यो।
हजुर। अर्को हामीसँग डिओ रहेछ दाइ, यो कति हो?
यो सिक्न र तपाईँको यताउता पसलको लागि यता थोरै सामान बोकेर हिँड्नलाई चाहिँ एकदम हुने खालको है त। यो 2011 मोडलको हो, यो 45 लटको छ, तपाईँहरूले मात्र 48,000मै आयो।
हजुर, 48,000मा डिओ आयो होइन दाइ, मात्र 48,000 है गाइस।
दियो आयो। हजुर,
च्याप्प लाएर ग्र्याब गर्न सक्नुहुन्छ। अनि हामी कहाँ चाहिँ यसरी मजाले खोलखाल गरेर सब रेडी गरेर टाकटुक गरेर दाइहरूले यहीँ बनाउनुहुन्छ है। हामीले थोत्रो सोत्रो यसो बिग्रेको सिग्रेको बाइक पठाउँदैन हामीले।
कसैको बनाउनु पऱ्यो भने नि भन्नु।
हामीले अब बाइक किनिसकेपछि रिकन्डिसन भनेको बिग्रेको बाइक ल्याएर राम्रो बनाएर फ्रेस बनाएर हजुरलाई बुझाउने काम चाहिँ रिकन्डिसनको काम हुन्छ है। यो कुरा चाहिँ म बुझाइदिन्छु अहिले नै होइन। यसरी टक्क सबै खोलेर उहाँहरूले यसरी बनाएर होइन हजुरलाई फ्रेस बनाएर पठाउनुहुन्छ। अर्को हामीसँग स्प्लेन्डर होइन दाइ, यो
स्प्लेन्डर छ आजको चाहिँ तपाईँले यो स्प्लेन्डर प्रोमा पाउन सक्यो। यो चाहिँ तपाईँले 2011 मोडलको राम्रै छ, 45 लटको, मात्र यसपालि 65,000मा आयो पनि।
65,000मै आयो दाइ। यो
65,000मा चट्ट चढ्न सक्यो, त्यो पनि सेल्फ स्टार भएको, सबै राम्रै छ, नयाँ छ, सबै राम्रै छ।
त नयाँ छ त दाइ यार। हजुर, अझ यो त अब यो माइलेज पनि बबाले माइलेज किङै भनौँ है।
माइलेज त बबालै हो, माइलेजको लागि त तपाईँले ढुक्क 45 त ढुक्क
हजुर हजुर दाइ, अन्तिममा अब यसो केही भनिदिनु न हाम्रो अब भ्युवर्सहरूको लागि है।
हुन्छ। अब सधैँ जस्तो यसो भिडियोहरू आइ नै राख्ने छ, अपडेट भइ नै राख्ने छ होइन।
हजुर
हाम्रो थुया भ्लगलाई नि यसो सब्सक्राइबहरू गरिराख्नु होला र तपाईँले लाइक भ्युज पनि टक्क हेरे के अरे भिडियोहरू अन्तिमसम्म हेरेर चट्ट चित्त बुझ्यो भने एक्सचेन्ज पनि गर्नु सक्यो होइन।
हजुर
सेल मात्र होइन कि एक्सचेन्ज पनि हुन्छ र हामीले किन्छौँ पनि, तपाईँहरूले सेल पनि गर्न सक्यो है त।
हजुर, ल धन्यवाद मेरो दाइ है।
धन्यवाद सबैलाई।